सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा ठूला राजनीतिक दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन बढ्यो। मुख्य निर्वाचन अधिकृतको कार्यालय नजिकै मापदण्ड विपरीत प्रचार प्रसार। स्थानीय निर्वाचन नजिकिएसँगै शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित हुन थाले। प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला जाने, ओलीको कैलाली र कञ्चनपुरमा चुनावी कार्यक्रम तय। कैलालीको गोदावरी नगरपालिकामा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन। बागी उम्मेद्वार भए पनि सत्ता गठबन्धन ढुक्क, बलियो र एकताबद्ध संगठनका कारण एमालेलाई राहत। गठबन्धनको सहमति भङ्ग भएपछि कैलालीको कैलाली गाउँपालिकामा रोचक भिडन्त। माओवादी र एमालेलाई कंग्रेसले आधिकारिक नमानेका उम्मेद्वारको चुनौती। र सुदूरपश्चिम प्रदेशबाट चल्दै आएको भारतमा करोडौंको चोरी गर्ने गिरोह फेरि सक्रिय। 62 लाख पर्ने सुनका गहनासहित एकजना पक्राउ, दर्जनौं व्यक्ति अझै फरार। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा ठूला राजनीतिक दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन बढेको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि प्रचार प्रसार जोडतोडका साथ भइरहेकोमा आचार संहिताको उल्लङ्घन पनि बढेको हो। सोही क्रममा बाजुरा जिल्लाका ठूला राजनीतिक दलले आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। सदरमुकाम मार्तडीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयको अगाडि नै नेपाली कंग्रेस र नेकपा एमाले पार्टीका प्रचार प्रसार सामग्री टाँसेका छन्। दलहरूले निर्वाचन अधिकृतको कार्यालय अगाडि नै झण्डाहरू प्रचारका लागि झुन्ड्याएको भए पनि कुनै चासो नदेखाइएको आरोप लागेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले भने दलहरूलाई प्रचार सामग्री हटाउन आग्रह गर्ने जनाएको छ। निर्वाचन आचार संहितामा कुनै पनि उम्मेद्वारले आफ्नो कार्यालय बाहेकका स्थानमा झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स र बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन तथा श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था रहेको छ। उता राजनीतिक तह निर्वाचनको मिति नजिकिँदै गर्दा डडेलधुराका राजनीतिक दलले पनि चुनावी प्रचार प्रसारलाई अगाडि बढाएका छन्। यसैबीच नेपाली कंग्रेसको तर्फबाट अमरगढी नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका दिल्लीराज जोशीले भारतीय नम्बर प्लेटका दुईवटा गाडी प्रयोग गरेको पाइएको छ। जोशीले आचार संहिता विपरीत भारतीय गाडी प्रयोग गरेको स्थानीयले बताएका छन्। UK 3 TA 0806 र UK 3 TA 0740 नम्बरका दुईवटा स्कर्पियोले जोशी सहित कार्यकर्ता बोक्ने गरेको अमरगढीवासीले बताएका छन्। निर्वाचन आयोगले उम्मेद्वारको तह अनुसार गाडी प्रयोग गर्न आचार संहितामै उल्लेख गरेको भए पनि उम्मेद्वारले भारतीय नम्बर प्लेटको गाडीमा कंग्रेसको चुनाव चिन्ह र झण्डा राखेका छन्। निर्वाचन आचार संहितामा नेपालमा दर्ता भएका गाडीहरू निर्वाचन प्रयोजनका लागि एक प्रत्यक्ष उम्मेद्वारले अधिकतम दुईवटा हल्का सवारी साधन निर्वाचन अधिकृतको कार्यालयबाट स्वीकृति लिई चलाउन सञ्चालन गर्न पाउने प्रावधान छ। उम्मेद्वारले विदेशी नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाइने आचार संहितामा प्रष्ट उल्लेख भएको डडेलधुराका मुख्य निर्वाचन अधिकृत हरिप्रसाद शर्मा उपाध्याय पङ्किनीले बताएका छन्। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी घोषित कैलालीको गोदावरी नगरपालिकाको निर्वाचनलाई लिएर चासो बढेको छ। मनोनयन दर्तासँगै दलीय र स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। मतदाता रिझाउन भइरहेका घरदैलो अभियान, सभा सम्मेलनले चुनावी सरगर्मी निकै बढेको छ। गोदावरी नगरपालिकाको नेतृत्वका लागि 9 जना चुनावी मैदानमा उत्रिएका छन्। 12 वडाध्यक्ष, एक एक नगर प्रमुख र उपप्रमुख सहित 62 जना जनप्रतिनिधि छान्नका लागि 290 जना चुनावी मैदानमा छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकामा 12वटा वडा छन्। प्रत्येक वडामा वडा अध्यक्षसहित 5 जना नगर प्रमुख र उपप्रमुख गरी 62 जना जनप्रतिनिधिका लागि वैशाख 30मा निर्वाचन हुँदैछ। वैशाख 30 को लागि तयारीमा निर्वाचन आयोग छ। नगर प्रमुखका लागि 9, उपप्रमुखका लागि 5 सहित 290 जना उम्मेद्वारको अन्तिम नावली निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको छ। सहायक निर्वाचन अधिकृत शिवराज भाट।
307 जना रहनुहुँदै 9 जनाको उम्मेदवारी बदर रद्द गरियो। 307मा पनि के अरे मनोनयन पत्र फिर्ता लिने हाम्रोमा 17 जनाले मनोनयन पत्र फिर्ता लिए र अहिले अन्तिम नामावली प्रकाशन 290 को अन्तिम नामावली प्रकाशन भएको छ। यसमा पनि 20 जना स्वतन्त्र छन् 290मा, बाँकी चाहिँ अब दलगत हिसाबले चुनाव लडिरहेको छ।
अन्तिम नावलीमा नाम समावेश भएका उम्मेद्वारहरू कार्यकर्ता तथा सहयोगीको साथमा जनताको घर दैलोमा पुग्न थालेका छन्। उनीहरू नगरको विकास निर्माण, सुशासन, राजनीतिक एजेन्डासहित भोट मागिरहेका हुन्। राष्ट्रिय जनमोर्चाबाट नगर प्रमुखका उम्मेद्वार हरिकृष्ण पाण्डे।
विभिन्न किसिमका चाहिन नचाहिन तपाईँको मान्छेले प्रयोगै नगर्ने चिज दारू खुवाइरहेका छन्, मासु खुवाइराखेका छन्, गाडीहरू फ्री छन्, पेट्रोल फ्री छ, कुपनको व्यवस्था छ। हामीले केही गरेका छौँ। जनतालाई हाम्रा साथीहरू कार्यकर्ताहरू साथमा हिँड्छौँ, भोक भोकै हिँडेका छौँ। अब 12-1 बजे घर घरमा गएर खाना खान्छौँ, त्यसपछि प्रचार गर्छौँ, एकछिन आराम गर्छौँ, फेरि चाहिँ साँझतिर प्रचारमा जान्छौँ। यसरी हामी अगाडि बढिरहेका।
जिल्लाको गोदावरी नगरपालिकाको प्रमुखमा नेकपा एमालेबाट गोकर्ण भट्ट, नेपाली कंग्रेसबाट वीरेन्द्र भट्ट, माओवादी केन्द्रबाट विक्रम विश्वकर्मा, राष्ट्रिय जनता पार्टीबाट दुर्गा कुमारी पोखरेल, लोकतान्त्रिक समाजवादीबाट फकलु चौधरी, राष्ट्रिय जनमुक्तिबाट रामबहादुर रावल, राष्ट्रिय जनमोर्चाबाट हरिकृष्ण पाण्डे तथा स्वतन्त्रमा टेकबहादुर विक र मिने मल्लले उम्मेदवारी दिएका छन्। एमालेबाट मेयरका उम्मेद्वार गोकर्ण भट्ट।
मैले सिङ्गो गोदावरीलाई एउटा चाहिँ नयाँ किसिमको चाहिँ परिवर्तनको अनि प्रत्याभूति गर्ने किसिमले मैले बोलिरहेको छु। शिक्षा, स्वास्थ्य, रोजगार यही जनताका आधारभूत विषयमा प्रतिबद्धता रहनेछ भनिरहेको छु। मेरो प्रतिद्वन्द्वी, मुख्य प्रतिद्वन्द्वी भनेकै पाँच दलीय गठबन्धनसँग हो। जनताको जनलहर चाहिँ नेकपा एमाले प्रति नै छ, त्यस कारणले हाम्रो विजय सुनिश्चित छ।
2074 सालको निर्वाचनमा एमालेका हरिसिंह साउद 9870 मत प्राप्त गर्दै मेयरमा विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका वीरेन्द्र भट्टले 8457 मत पाएका थिए। सो समयमा माओवादीबाट लडेका गोकर्ण भट्ट तेस्रो भएका थिए। अहिले कंग्रेसका वीरेन्द्र भट्ट र माओवादीबाट एमाले प्रवेश गर्दै गोकर्ण भट्ट फेरि उम्मेद्वार बनेका हुन्। सत्ता गठबन्धनले गरेको सिट बाँडफाँडमा गोदावरीमा कंग्रेसले मेयर र एकीकृत समाजवादीले उपमेयरमा लड्ने सहमति थियो, तर माओवादी र एकीकृत समाजवादीका नेताहरूले पनि त्यहाँ मेयरमा उम्मेदवारी दिएका छन्। तर पनि नगरपालिकामा मेयरका लागि त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। कंग्रेसबाट मेयरका उम्मेद्वार वीरेन्द्र भट्ट।
वास्तवमा तपाईहरू सम्पूर्ण समुदायहरूलाई सम्पूर्ण समुदायको नेतृत्व हुने गरी, प्रतिनिधित्व हुने गरी यस नगरलाई अगाडि बढाउनेछौँ र जिम्मेवारी दिनुभएको खण्डमा तपाईहरूका समस्यालाई थाती राख्न दिने छैन र हाम्रो यो प्रतिबद्धता।
62 जना जनप्रतिनिधि छान्नका लागि नगरपालिकामा 290 जना चुनावी मैदानमा रहेकामा उपप्रमुखमा 5 जना छन्। नगर उपप्रमुखका लागि राष्ट्रिय जनमोर्चाबाट कल्पना बराल, राप्रपाबाट खिमादेवी विष्ट, नेकपा एसबाट रत्ना कडाइत, माओवादी केन्द्रबाट रिता खड्का र एमालेबाट शारदादेवी रोकाया चुनावी मैदानमा छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
स्थानीय तह निर्वाचन नजिकिएसँगै शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित हुन थालेका छन्। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूको सुदूरपश्चिम आउने कार्यक्रम तय भएको निर्वाचन प्रचार प्रसारका लागि नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा कैलाली र गृह जिल्ला डडेलधुरा पुग्ने कार्यक्रम तय भएको छ। मंगलबार कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत देउवा चुनावी सभालाई सम्बोधन गर्न धनगढी र डडेलधुरा पुग्ने जानकारी दिएका छन्। कंग्रेस र गठबन्धन जिताउन देउवा सहित पार्टीका शीर्ष नेताहरूले विभिन्न स्थानमा हुने सभालाई सम्बोधन गर्ने पौडेलले बताएका हुन्। जसअनुसार देउवा वैशाख 26 गते कैलाली आउनेछन्। उनले धनगढीमा वरिष्ठ नेता रामचन्द्र पौडेल र सहमहामन्त्री फर्मुल्लाह मन्सुरसहित चुनावी सभालाई सम्बोधन गर्नेछन्। त्यसैको भोलिपल्ट उनी गृह जिल्ला डडेलधुरा जाने कार्यक्रम रहेको छ। त्यहाँ पनि देउवासहित नेता पौडेल र सहमहामन्त्री बद्री पाण्डे लगायतले चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार धनगढी आउने भएका छन्। उनी चुनावी सभालाई सम्बोधन गर्न धनगढी आउने भएका हुन्। अध्यक्ष ओलीले धनगढी उपमहानगरपालिका सहित कैलालीको बर्दगोरिया गाउँपालिका र कञ्चनपुरमा चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। बैतडीमा वडा सदस्यका उम्मेद्वारमाथि खुकुरी प्रहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका 5 का वडा सदस्यका उम्मेद्वार 60 वर्षीय हरिराम साउदमाथि खुकुरी प्रहार गरेको आरोपमा डिलासैनी 5 कै 27 वर्षीय अजित साउदलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पीडितको आरोपका आधारमा उनलाई पक्राउ गरिएको प्रहरी निरीक्षक लोकराज जोशीले बताए। साउदलाई नियन्त्रणमा लिई सोधपुछ भइरहेको र घटनामा संलग्न अन्यको पनि खोजी भइरहेको उनले बताए। वडा सदस्यका उम्मेद्वार साउदमाथि सोमबार राति खुकुरी प्रहार भएको थियो। उनलाई गोकुलेश्वर अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि धनगढी ल्याइएको छ। कैलालीको कैलाली गाउँपालिकामा गठबन्धनको सहमति भङ्ग भएपछि रोचक भिडन्त हुने देखिएको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच भएको गठबन्धन कैलाली गाउँपालिकामा कार्यान्वयन नभएपछि रोचक भिडन्त हुने देखिएको हो। गठबन्धनबाट आधिकारिक भनिएका माओवादी केन्द्रका उम्मेद्वार र एक्लै चुनावी मैदानमा रहेको एमालेका उम्मेद्वारलाई कंग्रेसले आधिकारिक नमानेका उम्मेद्वार चुनौतीका रूपमा देखिएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलाली गाउँपालिकामा तीन ठूला दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा पनि उक्त गाउँपालिकामा तीन दलकै भिडन्त भएको थियो। नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रबीच भएको प्रतिस्पर्धामा माओवादी केन्द्र विजयी भएको थियो। नेपाली कांग्रेस र एमालेका उम्मेद्वारलाई 74 सालमा पराजित गरेका माओवादी केन्द्रका लाजुराम चौधरी यसपटक पनि उम्मेद्वार बनेका छन्। गएको 5 वर्षमा राम्रो काम गरेको दावी गर्दै यसपटक पनि आफ्नो जित निश्चित रहेको बताउँछन् माओवादी केन्द्रबाट अध्यक्षका उम्मेद्वार लाजुराम चौधरी।
हाम्रा कामहरू, हाम्रा एजेन्डाहरू प्रष्टै छन्। मैले 5 वर्षको दौरानमा, 5 वर्षको अवधिमा जो मैले काम गरेँ त्यो अझै पनि त्यो कामलाई निरन्तरता दिनुपर्ने आवश्यकता छ। प्रतिस्पर्धाकै कुरै छैन। नेपाली काङ्ग्रेसको बागी उम्मेदवार छ, अब काङ्ग्रेसले के गर्छ मलाई थाहा छैन। त्यसकारण चाहिँ अब प्रतिस्पर्धाको अहिले कुनै कुरै छैन।
जिल्लाका अन्य स्थानीय तहमा कांग्रेस, माओवादी र समाजवादी बीच गठबन्धन छ, तर कैलाली गाउँपालिकामा गठबन्धन भनिए पनि त्यहाँ गठबन्धनमै आबद्ध दुई दलका उम्मेद्वारहरू छन्। सिट बाँडफाँडमा कैलाली गाउँपालिका माओवादी केन्द्रको भागमा परेको थियो, तर नेपाली कांग्रेसका राजसमाज चौधरी पनि चुनावी मैदानमा छन्। गठबन्धनमा आबद्ध कांग्रेस र माओवादीका उम्मेद्वारको यस विषयमा धारणा पनि फरक फरक छ। माओवादीका उम्मेद्वार गठबन्धन हुनुपर्ने भए पनि भङ्ग भएको बताउँछन् भने कांग्रेसका उम्मेद्वारले मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय भएको बताउँदै आएका छन्। कांग्रेसका तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार राजसम्मत चौधरी।
प्रतिस्पर्धा गरौँ भन्ने जुन निर्णय अनुरूप नेकपा माओवादी केन्द्रका साथीहरूले पनि आफ्नो प्रचार गर्दैछन्। त्यसै अनुरूप हामी नेपाली काङ्ग्रेसका साथीहरूले पनि आफ्नो प्रचार गरिराखेका छौँ। यही नै सम्झौता, लिखित सम्झौता भएको छ। सबै वार्डमा नेपाली काङ्ग्रेसकै माहौल नै छ।
2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा कैलाली गाउँपालिकामा एमाले तेस्रो भएको थियो। माओवादी केन्द्रले जित हात पार्दा कांग्रेस दोस्रो भएको थियो। तर वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कैलालीमा एमाले आफ्नो पोजिसन बदल्ने दावी गरेको छ। एमालेका तर्फबाट झुमा चौधरी अध्यक्षमा चुनाव लड्दैछिन्। कांग्रेस र माओवादीलाई पछि पार्दै आफ्नो जित निश्चित रहेको बताउँछिन् उम्मेद्वार चौधरी।
काङ्ग्रेस र माओवादीको प्रचार प्रसारको क्रममा चाहिँ उहाँहरूले चाहिँ प्रत्येक ठाउँ ठाउँमा बङ्गुर ढालेर एकदमै 6-7वटा एउटा वार्डमा ट्र्याक्टर परिचालन गरेर मान्छेहरूलाई तेल हालिदिन्छु, पेट्रोल हालिदिन्छु भन्दै रिचार्जहरू दिँदै होइन विभिन्न प्रलोभन पारेर मान्छेहरू तानेर एउटा झुन्ड देखाउने मात्रै छ। तर जनताको अहिले भित्री इच्छा र चाहना चाहिँ हाम्रो पार्टीतिरै रहेको हामीले चाहिँ पाएका छौँ।
दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशबाट चल्दै आएको भारतमा करोडौंको चोरी गर्ने गिरोह फेरि सक्रिय भएको छ। पछिल्लो समय भारतमा हुने चोरीका घटनामा सुदूरपश्चिमका दर्जनौं व्यक्तिको संलग्नता देखिएको हो। भारतबाट जिन्सी सामान र नगद चोरी गर्नका लागि सुदूरपश्चिमकै दर्जनौं गिरोह सक्रिय भएपछि इन्टरपोल मार्फत एकपछि अर्को चोरीका घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीलाई खबर हुन थालेको छ। नेपाल प्रहरीलाई इन्टरपोल मार्फत जानकारी हुने चोरीका घटनाहरू सबैभन्दा बढी सुदूरपश्चिमसँग सम्बन्धित रहने गरेका छन्। प्रहरीका अनुसार सुदूरपश्चिमको बैतडी, अछाम र डोटी जिल्लामा स्थायी घर भई कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका व्यक्तिहरूको भारतमा हुने चोरीमा संलग्नता बढी देखिएको छ। इन्टरपोल मार्फत आएको खबरलाई प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि चोरीमा संलग्नहरूको स्थायी ठेगानाका आधारमा निर्देशन दिने गरेको छ। तर उनीहरूलाई खोजेर चोरी भएको जिन्सी र नगद बरामद गर्न भने निकै मुस्किल हुने गरेको छ। यस्तै ठूलो परिमाणमा सुनसहित एकजना पक्राउ परेका छन्। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 1 पिमी कैलाश निवासी 28 वर्षीय अशोक बहादुर सिंह पक्राउ परेका हुन्। उनलाई बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 एलगाउँ नजिकबाट प्रहरीले पक्राउ गरेको हो। उनको झोलाभित्र खानतलासी गर्दा हार, मंगलसूत्र, बाला, दाना, झुम्की, रामलीला, झाला, ब्रासलेट, कानपास, औँठी, टप, फुली टुक्राहरू, पत्थर र मालासहित विभिन्न प्रकारका सुनका गहना बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त सुनको तौल 802 ग्राम 73 मिलिग्राम रहेको र अन्दाजी 62 लाख रुपैयाँ बराबरको रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सिंहले वैशाख 4 गते भारतको बेङ्गलोर स्थित सुन पसलबाट चोरी गरेर ल्याएको खुलेको प्रहरीले जनाएको छ। बझाङमा 5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। 26 पाथिभेरा गाउँपालिकाका ती युवकले मदिरा सेवन गरी बालिकालाई बलात्कार गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। वैशाख 16 गते आफ्ना बुबासँग बिहे हेर्नका लागि मामाघर गएकी ती बालिकालाई युवकले बलात्कार गरेको प्रहरी समक्ष स्वीकार गरेका हुन्। पीडितका बुबासँगै बिहे भोजमा मदिरा सेवन गरेका युवकले बालिकालाई चाउचाउ किनिदिने लोभ देखाएर नजिकै रहेको आफ्नै गोठमा लगी बलात्कार गरेको जिल्ला प्रहरी कार्यालयको अनुसन्धानबाट खुलेको छ। घटनापछि फरार अभियुक्तलाई 19 गते साँझ थलारा गाउँपालिकाबाट पक्राउ गरिएको र हिजो सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले बताए। बलात्कृत बालिकामा शारीरिक र मानसिक समस्या आएपछि उनको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको उनले बताए।
कञ्चनपुरमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। बेलौरी नगरपालिका 8बाट करिब 56 ग्राम 5 मिलिग्राम अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित दुईजनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारत घर भएका 20 वर्षीय अजबिन्द्र सिंह र बेलौरी नगरपालिका 9 कानपुर बस्ने 19 वर्षीय धर्मेन्द्र रेग्मी रहेका छन्। बिना नम्बर प्लेटको मोटरसाइकलमा सवार उनीहरूलाई इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। सुदूरपश्चिम प्रदेशको वन अतिक्रमणको चपेटामा छ। प्रदेशको कैलाली र कञ्चनपुरको वनमा सबैभन्दा बढी क्षेत्र अतिक्रमण हुँदै आएको हो। कञ्चनपुरको ढक्का, चान्दे, बेलौरी, बेलडाडी लगायत क्षेत्रमा सामूहिक रूपमा वन क्षेत्र अतिक्रमणको शिकार बनेको छ। उनीहरूलाई वनका कर्मचारीले हटाए पनि निर्वाचनको समयमा वन अतिक्रमण हुने जोखिम भने कायमै रहेको छ। यसै विषयमा सहकर्मी कमल साउदले प्रदेश वन निर्देशनालय धनगढीका प्रमुख कृष्ण भट्टसँग कुराकानी गरेका छन्।
तयारी भन्नाले हामी चाहिँ अब आफ्नो मातहत निकायलाई चाहिँ निर्देशन होइन गर्छौँ। यो बेलामा सजग हुने, बिदामा नबस्ने, नियमित रूपमा गस्ती गर्ने भन्ने हाम्रो निर्देशन हुन्छ नै होइन सर, लिखित र मौखिक रूपमा। र आएका गुनासाहरू पनि जस्तै फिल्डमा पनि सबै कुरो अब कुनै जिल्लामा समस्या पुरानो भइसकेपछि नसक्ने अवस्था हुन्छ, त्यो अवस्थामा हामी चाहिँ सहजीकरणको काम पनि गर्छौँ। जस्तै उदाहरणको लागि अस्ति कञ्चनपुरमा सरले भनिहाल्नुभयो, त्यो दक्षिणी मेल्डाबाट चाहिँ यो कृष्णपुर गाउँपालिकाको बाणी बङ्क एरियामा चाहिँ केही मान्छेहरू आएर बसे। म त्यसको प्रत्यक्ष त्यसपछि आएर हाम्रो साथीहरूले, त्यहाँको साथीहरूले चाहिँ के अरे स्थानीय प्रशासनसँग सशस्त्र जनप्रशासन सिभिल शासन कुरो गरेर र स्थानीय उपभोक्तासँग समन्वय गरेर त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ हटाए। उहाँहरू फेरि आएर चाहिँ बाटोतिर आउनुभएछ, त्यहाँ पनि फेरि हाम्रो साथीहरूले सहजीकरण गरेर त्यसलाई चाहिँ वडा कार्यालयमा चाहिँ राख्ने चाहिँ प्रयास गर्नुभयो। मतलब भनौँ त्यसलाई सानो वडा कार्यालय राति पछि चाहिँ वडा कार्यालयमा बसेछ। अनि भोलिपल्ट फेरि चाहिँ अब मलाई म पनि बेलुकी त्यो बेला पुगेको, बेलुकी भइसकेर म त्यही घटनाको कारणले त्यहाँ पुगेँ। पुग्दाखेरि अतिक्रमण गर्ने मान्छेहरू वडा कार्यालयमा केही चाहिँ पहिले चाहिँ 700 प्लसको हाराहारीमा थिए, पछि चाहिँ बिस्तारै बिस्तारै भएर 300को हाराहारीमा थिए। अनि हामीले प्लान के गर्यौँ, सामुदायिकसँग बस्यौँ, रातिहरूको छलफल गऱ्यौँ, हाम्रो साथीहरूसँग सोचेर बस्दाखेरि अब भोलि फेरि चाहिँ यिनीहरूले चाहिँ गर्न सक्छन्, जसरी हुन्छ यिनीहरूलाई चाहिँ त्यहाँबाट शान्तिपूर्ण किसिमले चाहिँ यहाँबाट हटाउनुपर्छ भन्ने रणनीति गरियो। त्यसले गर्दा भोलिपल्ट मैले चाहिँ त्यही दिन राति धनगढी आएर यो त्यहाँको सशस्त्र वन रक्षकको चाहिँ अलि सङ्ख्या कम भयो हजुरको। त्यसले गर्दा डिभिजन वन कार्यालय पहलवानपुर र डिभिजन वन कार्यालय चाहिँ कैलालीसँग समन्वय गरेर हाम्रो मन्त्रालयको सचिवसँग समन्वय गरेर यहाँबाट हामीले भोलिपल्ट बिहानै थप फोर्स पठायौँ हजुरको। पहलवानपुर र हाम्रो सशस्त्र वन रक्षक पठायौँ, त्यहाँको सशस्त्र वन रक्षक परिचालन गऱ्यौँ। अब सुरक्षा निकायहरू त पनि हुनुहुन्थ्यो होइन, र सामुदायिक रूपमा परिचालन गरेर त्यहाँ चाहिँ हामी चाहिँ त्यो उसमा चाहिँ त्यो एरियामा हाम्रो उपस्थिति भएपछि उहाँलाई जान भनियो, कन्भिन्स गरियो, ल यहाँ बस्न पाउनुहुन्न, अब बल प्रयोग गरेर हामी गर्न सक्ने अवस्था हुनसक्छ भनेपछि उहाँहरू चाहिँ बिस्तारै त्यहाँबाट जानुभयो हजुरको, हटेको अवस्था हो। र यसरी हामीले चाहिँ कुनै जिल्लामा
त्यो चाहिँ कसरी पाइयो? जसरी कसैले राजनीतिक दलहरूले उस्काएको पाइयो कि या त तिनीहरू स्वतःस्फूर्त रूपमा आएको पाइयो? त्यो
त्यो त ठ्याक्कै भन्नु त सकिनँ सर होइन, कुनै नेताले म अतिक्रमण गराएर भन्नु त भन्दैन, त्यो यी जम्मा हिडन कुराहरू हुन् होइन। कसैले गराएकै भए पनि ल म यो फलानु पार्टीको मैले गराउँछु भन्नु त भन्दैन। अतिक्रमण भन्ने कुरो त गलत हो, राम्रो होइन भन्ने सबैलाई थाहा छ नि त। यस कारणले प्रत्यक्ष रूपमा कोही त्यहाँ समेटेर चाहिँ आफू सोध्न सक्दैनन्। अब चुनावको माहौल भएको हुनाले अब हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन, त्यो अवसरको चाहिँ फाइदा चाहिँ लिन सबै तत्त्वहरू सक्रिय हुन्छन् नै।
कञ्चनपुर बाहेक अरू ठाउँमा चाहिँ त्यसो वन अतिक्रमण भएको गुनासाहरू केही आएको छ नि तपाईँहरूमा?
अहिले यस्तो मास किसिमको केही आएको छैन सर, जस्तो नयाँ छैन त्यो समस्या हो। उनीहरू एकदम अर्गनाइज किसिमले आएकै छ। एकैचोटि तपाईँको 700-800को सङ्ख्यामा पुरा दलबल सहितै झोलै बोकेर आएको तिनीहरूको जुन दृश्य देखिन्थ्यो, त्यसले गर्दा यो अर्गनाइज कुरै चाहिँ एकदम चाहिँ स्वाट्टै त्यो होइन कि कुनै एउटा प्लानिङको हिसाबले आएको देखिन्छ। यसको पछाडि कुनै न कुनै शक्ति त पक्कै छ, किनभने यसरी मासको रूपमा एकैचोटि 700-800को हुलका हुल मान्छे आएर जङ्गलमा छिर्नु त कुनै राम्रै तयारी अथवा यो भनौँ न यिनीहरूको चाहिँ सरले भनिहाल्नु अर्गनाइज किसिमको क्राइम गर्ने हिसाबले आएको देखिन्छ।
अनि पहाडी जिल्लाहरूमा चाहिँ के छ? पहाडी जिल्लाहरूमा पनि कहीँ अतिक्रमण हुने त्यस्तो सम्भावना हुन्छ?
छैन सर, अहिले ट्याक्कै त्यस्तो खालको कुरो आएको छैन। जुन ठाउँमा आउँछ हामी चाहिँ सकभर त्यही जिल्लाको जनशक्ति परिचालन गर्छौँ, सकेन भने अरू जिल्लाको जनशक्ति पनि एकीकृत गर्ने र सुरक्षा निकायसँग पनि समन्वय गरेर सकेसम्म त्यसलाई चाहिँ शान्तिपूर्ण किसिमले चाहिँ आफ्नो नियन्त्रणमा लिने चाहिँ वनक्षेत्र चाहिँ प्रयास गर्छौँ।
उनी थिए प्रदेश वन निर्देशनालयका प्रमुख कृष्ण भट्ट, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। र अब खेल खबर। काठमाडौँको बसन्तपुर डबलीमा सम्पन्न वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगितामा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गरी पदक जितेका खेलाडीलाई नगदसहित सम्मान गरिएको छ। बक्सिङ प्रतियोगिता वैशाख 6 देखि 10 गतेसम्म चलेको थियो। प्रतियोगितामा 81 केजी तौल समूहमा दोस्रो भएका श्यामबहादुर महतालाई नगद 10,000 र 69 केजी तौल समूहमा तेस्रो भएका भरत चन्दलाई 6,000 रुपैयाँ नगद वितरण गरिएको थियो। नगद पुरस्कारका लागि नेपाली पश्चिमेली समाज मकाउका वरिष्ठ सल्लाहकार तथा बक्सिङका पूर्व राष्ट्रिय खेलाडी तेजबहादुर चन्द र पदमसिंह पन्तले 16,000 रुपैयाँ उपलब्ध गराएका थिए। बक्सिङ संघका केन्द्रीय सचिव दिनेश सिंह, कैलाली जिल्लाध्यक्ष रवि रोकाया, सुदूरपश्चिम प्रदेश सदस्य दीपक उपाध्याय र बक्सिङका पूर्व राष्ट्रिय खेलाडी राजेन्द्र सिंह धामीले नगद तथा खादा ओढाएर सम्मान गरेका थिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा ठूला राजनीतिक दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन बढ्यो। मुख्य निर्वाचन अधिकृतको कार्यालय नजिकै मापदण्ड विपरीत प्रचार प्रसार। स्थानीय निर्वाचन नजिकिएसँगै शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित हुन थाले। प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला जाने, ओलीको कैलाली र कञ्चनपुरमा चुनावी कार्यक्रम तय। कैलालीको गोदावरी नगरपालिकामा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन। बागी उम्मेद्वार भए पनि सत्ता गठबन्धन ढुक्क, बलियो र एकताबद्ध संगठनका कारण एमालेलाई राहत। गठबन्धनको सहमति भङ्ग भएपछि कैलालीको कैलाली गाउँपालिकामा रोचक भिडन्त। माओवादी र एमालेलाई कंग्रेसले आधिकारिक नमानेका उम्मेद्वारको चुनौती। र सुदूरपश्चिम प्रदेशबाट चल्दै आएको भारतमा करोडौंको चोरी गर्ने गिरोह फेरि सक्रिय। 62 लाख पर्ने सुनका गहनासहित एकजना पक्राउ, दर्जनौं व्यक्ति अझै फरार। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।